Good morning DXN. नमस्कार, टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको अर्को विशेष अङ्क हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु म सञ्जीवको तर्फबाट। आज पनि गुड मर्निङ डिएक्सनको अर्को विशेष अङ्कको साथमा हामी उपस्थित भएका छौँ र मैले भर्खरै यहाँ हेर्दै थिएँ, यहाँ एउटा लोगो, तपाईहरूले कतिको विचार गर्नुहुन्छ, डिएक्सनका प्रोडक्टमा केही लोगोहरू राखिएको छ। अब त्यो लोगोले के अर्थ राख्छ त, त्यसको बारेमा आज म कुराकानी गर्दैछु। र यहाँ मैले हेर्दै थिएँ, अब यो आरजिजिएलको बट्टामा यहाँ छेउमा तपाईँले एउटा लोगो देख्न सक्नुहुन्छ। यस्तै अर्को छ यहाँ चक्लेट, जिमिट चक्लेट छ, यसको पनि तपाईँले यहाँ छेउमा लोगो देख्न सक्नुहुन्छ यहाँनिर है, यो लोगो। यस्तै कफीमा पनि तपाईँले यहाँनिर छेउमा, यहाँ छेउमा तपाईँले लोगो देख्न सक्नुहुन्छ, यहाँ देख्नु भएको छ है। अब यो लोगोको अर्थ के हो त? यो लोगोले के जनाउँछ? यो लोगो चाहिँ डिएक्सनको प्रोडक्टमा किन राखियो? यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। र गुड मर्निङ डिएक्सनमा तपाईँले विभिन्न प्रस्तुतिहरू डिएक्सनका बारेमा, विभिन्न डिएक्सन शिक्षा तपाईँले प्राप्त गर्दै आइरहनु भएको छ। त्यो सँगै डिएक्सन सेवन गरेर आफूलाई तन्दुरुस्त बनाउनुभएका व्यक्ति, अनुभवी लिडरहरूको अनुभव पनि तपाईँले गुड मर्निङ डिएक्सनबाट सुन्दै आइरहनु भएको छ। र सोही अन्तर्गत आज म तपाईँलाई डिएक्सएन ब्रान्डमा रहेका यस्ता लोगोले के चिनाउँछ, के अर्थ दिन्छ र यो लोगो हामीले किन हेर्नुपर्छ, यसको बारेमा म आज तपाईँलाई जानकारी दिँदैछु। तसर्थ तपाईँले हामीलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। यो लोगोले हामीलाई के जनाउँछ त, यसको पनि एउटा अर्थ छ। गुड मर्निङ डिएक्सएन। यदि तपाईँ पनि डिएक्सएन ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ। सुरुवात गरौँ। डिएक्सनका प्रोडक्टहरूमा यस्ता लोगोहरू तपाईँले देख्न सक्नुहुन्छ। यो लोगोले के जनाउँदछ भन्दाखेरि आजको हाम्रो टपिक रहेको छ मान्यता तथा प्रमाणपत्रहरू, यानि कि डिएक्सएन ब्रान्डले प्राप्त गरेका जति पनि मान्यता, सर्टिफिकेट, प्रमाणपत्रहरू छन्, तिनै प्रमाणपत्रका लोगोहरू आफ्नो प्रोडक्टमा उनीहरूले राख्ने गर्छन्। यो लोगो हेरेर नै व्यक्तिहरूले डिएक्सन राम्रो छ भनेर विश्वास गर्ने एउटा आधार चाहिँ बन्ने गर्छ। र मैले तपाईँलाई देखाएको थिएँ, यहाँ जिमिटको यहाँ छेउमा एउटा लोगो छ, यस्तै कफीको पनि यहाँ छेउमा एउटा लोगो छ, यस्तै आरजिजिएलको तपाईँले यहाँ छेउमा एउटा लोगो देख्न सक्नुहुन्छ है। र अब कफी र यो जिमिटमा रहेको यो लोगो चाहिँ हलाल सर्टिफिकेट हो, यानि कि हलाल प्रमाणपत्र हो। अब यो हलाल प्रमाणपत्र कस्ता व्यक्तिले हेर्ने गर्छन् त? यस्ता लोगोहरू कस्ता व्यक्तिले खोज्ने गर्छन्? विशेषतः हलाल सर्टिफिकेटले यो प्रोडक्ट शुद्ध छ र पवित्र छ भनेर जनाउने गर्छ। विशेषतः गल्फ कन्ट्रीहरूमा रहनुभएका जति पनि मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हलाल सर्टिफिकेट यस्तै जस्तो तपाईँले यहाँ देखिरहनु भएको छ, यस्तै सर्टिफिकेट हेरेर मात्रै सामान खरिद गर्नुहुन्छ। तसर्थ यो लोगोले चाहिँ हलाल सर्टिफाई प्रोडक्ट हो, यो एकदम पवित्र छ, शुद्ध छ, यसमा कुनै पनि मिसावट छैन, यसमा कुनै पनि केमिकल मिसाएको छैन, अर्ग्यानिक हो भनेर जनाउ चाहिँ दिने गर्छ।
यस्तै डिएक्सनका अरू पनि सर्टिफिकेटहरू, अरू पनि प्रमाणपत्र, त्यस्ता चिन्हहरू तपाईँले प्रोडक्टमा देख्न सक्नुहुन्छ। अरू के के त्यस्ता सर्टिफिकेट प्रमाणपत्रहरू डिएक्सनले प्राप्त गरेका छन् त, आउनुहोस् त्यसको बारेमा जानकारी लिउँ। डिएक्सनले ISO 14001 यानि कि 14001 प्रमाणपत्र चाहिँ प्राप्त गरेको छ। अब यो प्रमाणपत्रले के जनाउँदछ भन्दाखेरि वातावरणीय प्रमाणपत्रको रूपमा आइएसओले यो प्रमाणपत्र कुनै पनि कम्पनीलाई प्रदान गर्ने गर्छ। यानि कि यो कम्पनीले उत्पादन गरेका जति पनि प्रोडक्टहरू छन् यो चाहिँ वातावरणसँग सहजै मेल खान्छ, वातावरणमा सजिलै मिल्न सक्छ, यसले वातावरणमा कुनै पनि हानि नोक्सानी गर्दैन भन्ने जानकारी चाहिँ ISO 14001 ले जनाउँछ। यो प्रमाणपत्र पनि डिएक्सनले प्राप्त गरेको छ। यस्तै अर्को प्रमाणपत्रको बारेमा म जानकारी दिन चाहन्छु, ISO 9001। अब यो अघि पनि ISO, यो पनि ISO, के फरक छ त? अघिको आइएसओले के जनाउँदछ भन्दाखेरि ISO 14001 ले चाहिँ वातावरणीयमा कुनै पनि नकारात्मक असर पर्दैन भनेर जानकारी दिन्छ भने ISO 9001 ले चाहिँ गुणस्तरीय प्रमाणपत्र, यानि कि यो कम्पनीले उत्पादन गरेका, यानि कि ISO 9001 प्राप्त गरेको जुन जति पनि कम्पनी छन् त्यसले चाहिँ गुणस्तरीय प्रोडक्टहरू उत्पादन गर्छन् है। यसमा कुनै पनि मिसावट हुँदैन, कुनै पनि केमिकल हालेको हुँदैन, त्यसको प्रयोगबाट मानिसलाई कुनै पनि प्रकारको असर चाहिँ गर्दैन, क्षति पुर्याउँदैन भनेर दिएको प्रमाणपत्र हो ISO 9001। यसले चाहिँ गुणस्तरीयताको बारेमा बोल्छ है। यदि तपाईँले डिएक्सन बाहेक पनि अरू कुनै प्रोडक्ट युज गर्दै हुनुहुन्छ र त्यो प्रोडक्टले ISO 9001 प्राप्त गरेको छ भने ए यो प्रोडक्ट चाहिँ राम्रो रहेछ है भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यस्तै डिएक्सनले पनि ISO 9001 प्राप्त गरेको छ। कहिलेकाहीँ डिएक्सनका प्रोडक्टमा तपाईँले त्यस्तो ISO 9001 प्राप्त सर्टिफाई भनेर देख्नुभयो भने ए यसको अर्थ चाहिँ यो रहेछ है भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। र यो प्रोडक्टको यो प्रमाणपत्रले चाहिँ यसको सिस्टम राम्रो छ, यसको प्रोडक्ट राम्रो छ, यसको सर्भिस राम्रो छ भनेर चाहिँ जानकारी दिने गर्छ। मैले तपाईँलाई ISO 9001 को बारेमा जानकारी दिएँ। यस्तै DXN ले प्राप्त गरेको अर्को महत्त्वपूर्ण सर्टिफिकेट र सर्टिफाई हो DSAM, यानि कि डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसियाले चाहिँ यो सर्टिफिकेट प्रदान गरेको हो। अब यसले के जनाउँदछ त भन्दाखेरि DSAM यो संस्थामा आबद्ध कुनै पनि कम्पनी अथवा कुनै पनि संस्था यो सङ्गठनमा आबद्ध छ भने यसले चाहिँ यो संस्थाले डाइरेक्ट सेलिङमा राम्रो छ है। अहिलेसम्म जम्मा 66वटा संस्थाहरू चाहिँ यो DSM मा आबद्ध छन् विश्वका है। र यसले के जनाउँदछ भन्दाखेरि 25 वर्षभन्दा माथिका जति पनि संस्थाहरू जो 25 वर्षभन्दा माथि आफूले काम गरेर समय बिताइसकेका हुन्छन्, 25 वर्षभन्दा बढी सेवा दिइसकेका हुन्छन्, त्यस्ता संस्थाहरू यो सङ्गठनमा आबद्ध हुन सक्छन्, यानि कि डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसियामा आबद्ध हुन सक्छन्। यसमा आबद्ध भइसकेपछि के डाइरेक्ट सेलिङ भन्ने बित्तिकै हैन, नामबाट नै क्लियर छ नि, प्रत्यक्ष बिक्री सङ्गठन प्रमाणपत्र, नेपालीमा चाहिँ यो भन्छ प्रत्यक्ष बिक्री सङ्गठन प्रमाणपत्र। यो प्राप्त गरिसकेपछि चाहिँ यसले चाहिँ राम्रोसँगले आफ्नो कम्पनी सञ्चालन गरिरहेको छ, कस्टमर आफ्ना ग्राहकहरूलाई चाहिँ राम्रो सेवा दिइरहेको छ है, राम्रो सेवा दिएको कारणले नै यो सङ्गठनमा आबद्ध भएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र तपाईँले डिएक्सनका प्रोडक्टमा कहीँ कतै DSAM भनेर देख्नुभयो भने के बुझ्नु पर्यो?
डाइरेक्ट सेलिङ एसोसिएसन अफ मलेसियामा आबद्ध रहेछ है यो संस्था पनि भनेर तपाईले बुझ्नु पर्यो। यस्तै अर्को सर्टिफिकेट प्रमाणपत्र मैले भर्खरै तपाईलाई जानकारी दिएँ, हलाल सर्टिफिकेट। यसरी अघि जानकारी दिएँ, यस्तो तपाईले देख्न सक्नुहुन्छ गोलोभित्र है। जसरी डिएक्सनको लोगो यसरी डिएक्सएन रातो चिन्ह यसरी देख्नुहुन्छ नि, त्यस्तै यो हलाल सर्टिफिकेट भनेको चाहिँ नेपाल गुणस्तर चिन्ह प्राप्त भन्ने जस्तै सर्टिफिकेट हो कि। तर यो हलाल सर्टिफिकेट कसले हेर्नुहुन्छ भने जति पनि मुस्लिम कम्युनिटीका साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सर्टिफिकेट हेरेर मात्रै प्रोडक्ट खरिद गर्नुहुन्छ, चाहे त्यो डिएक्सएनका प्रोडक्ट होस् चाहे डिएक्सएन बाहिरका अन्य प्रोडक्ट हुन् है। किन भन्दाखेरि उहाँहरूले चाहिँ मिसावट नहोस् हैन, यो युज गरेर हामीलाई हानि नपुऱ्याओस्, यसमा कुनै पनि प्रकारको केमिकल मिक्स नगरेको होस् भन्ने प्रोडक्ट उहाँहरूले खोज्नुहुन्छ। तसर्थ उहाँहरूले आफूले सामान खरिद गर्दा हलाल सर्टिफिकेट अवश्य हेर्ने गर्नुहुन्छ। यस्तै डिएक्सएनले प्राप्त गरेको अर्को सर्टिफिकेट हो TGA, therapeutic goods administration. यो लोगो अथवा चिन्हले अथवा यसले चाहिँ के जनाउँछ, यदि टिजिए प्राप्त छ भने यो सर्टिफिकेट अस्ट्रेलियन गभर्मेन्टले प्रदान गर्ने गर्छ। अब यसले के जनाउँछ भने यो प्रोडक्ट क्वालिटी छ र यसले आफ्नो प्रोडक्ट चाहिँ क्वालिटीयुक्त दिइरहेको छ भनेर चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। टिजिए जति पनि यो मेडिकलसँग सम्बन्धित प्रोडक्टहरू छन् तिनीहरूले चाहिँ टिजिए सर्टिफिकेट लियो भने राम्रो मानिन्छ। तसर्थ डिएक्सएन ब्रान्डको प्रोडक्टहरूले चाहिँ टिजिए सर्टिफिकेट पनि प्राप्त गरेको छ। तपाईले टिजिए देख्नुभयो भने के रहेछ यो भनेर अन्यल हुनु परेन। यो चाहिँ जति पनि फार्मास्युटिकल संस्थाहरू छन् ती संस्थाहरूले लियो भने चाहिँ राम्रो मानिन्छ। यस्तै अर्को सर्टिफिकेट रहेको छ GMP, good manufacturing practice. अब यो चाहिँ रहेको छ जीएमपी चाहिँ कसले दिएको छ भने यो पनि अस्ट्रेलियन सरकारले दिएको छ। हुन त विभिन्न देशका कन्ट्रीहरूले जीएमपी मान्यता माग्ने गर्छ, जस्तो अस्ट्रेलियन, मलेसियन, अन्य बाहिरका जति पनि गभर्मेन्टहरू छन् नेपाल बाहेक है, नेपालमा पनि त्यस्ता केही संस्थाहरू मैले बुझेअनुसार जम्मा दुई तिनवटा संस्थाले मात्रै जीएमपी प्राप्त गरेको छ भन्ने मैले जानकारी प्राप्त गरेको थिएँ। र यो चाहिँ अस्ट्रेलियन सरकारले दिएको हो जीएमपी, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस। अब अघि नै मैले तपाईँहरूलाई भनिहालेँ, राम्रोसँग यसले आफ्नो प्रोडक्ट दिइरहेको छ, क्वालिटीको प्रोडक्ट दिइरहेको छ। यसले आफ्नो जति पनि उत्पादनहरू छन् एकदम प्राकृतिक रूपमा उत्पादन गरिरहेको छ, यसको भण्डारण पनि त्यही रूपमा गरिरहेको छ र एकदम मानव शरीरलाई चाहिँ कुनै असर पर्दैन, एकदम हाइजेनिक तरिकाले उत्पादन गरेको छ भनेर एउटा सर्टिफिकेट, एउटा प्रमाणपत्र दिन्छ भने त्यो हो जीएमपी। र यो विशेष चाहिँ अघि मैले भने जति पनि फार्मास्युटिकल संस्थाहरू छन्, औषधि उत्पादन गर्ने संस्थाहरूले चाहिँ यो सर्टिफिकेट जीएमपी सर्टिफिकेट लिएको राम्रो मानिन्छ। किन राम्रो मानिन्छ भन्दाखेरि यसले आफ्नो कच्चा पदार्थ उत्पादनदेखि लिएर भण्डारणदेखि लिएर यसले उत्पादन गर्ने जति पनि तौर तरिकाहरू छ यो चाहिँ राम्रो छ है, कुनै पनि उ लिनु पर्दैन, कुनै पनि शङ्का मान्नु पर्दैन भन्ने आधारमा चाहिँ जीएमपी भन्ने सर्टिफाइड चाहिँ दिने गरिन्छ, जुन जीएमपी डिएक्सएन ब्रान्डका प्रोडक्टले प्राप्त गरेको छ। आज मैले तपाईलाई गुड मर्निङ डिएक्सएनमा जानकारी दिएँ। जति पनि यो प्रोडक्टहरूमा तपाईले यो लोगो देख्नुहुन्छ है, यो लोगो देख्नुहुन्छ, यो लोगोको अर्थ के हो, यसले के जनाउँदछ र यो लोगो हामीले किन हेर्नुपर्छ, डिएक्सएन बाहेकका अन्य प्रोडक्टमा पनि किन हेर्नुपर्छ, त्यसको बारेमा जानकारी दिएँ। यी प्रमाणपत्र र सर्टिफिकेटले के जनाउँछ संक्षेपमा भन्दाखेरि यी प्रमाणपत्र र सर्टिफिकेटले गुणस्तरीयतालाई जनाउँछ, यानि कि तपाईले प्रयोग गर्नुभएको सामग्री गुणस्तर छ, राम्रो छ र यसको सेवनबाट तपाईले कुनै पनि हानि नोक्सानी बेहोर्नु पर्दैन भन्ने जानकारी चाहिँ दिन्छ। यस्तै थुप्रै सर्टिफिकेटहरू डिएक्सएन ब्रान्डका प्रोडक्टहरूले प्राप्त गरेका छन्। त्यसको बारेमा हामी अन्य भिडियोमा पनि लिएर उपस्थित हुन्छौँ।
र यतिन्जेल हेरेर तपाईँले हामीलाई साथ दिनुभयो, त्यसको लागि thank you so much. र तपाईँ पनि यदि तपाईँका कोही साथीहरू, यदि तपाईँले ख्याल गर्नुभएको थिएन यो डिएक्सनमा यस्तो लोगोले के जनाउँछ भन्ने तपाईँलाई कन्फ्युजन थियो भने आज सायद त्यो कन्फ्युजन तपाईँको दूर भयो होला है, समाधान भयो होला भन्ने चाहिँ मैले आशा लिएको छु। र यो भिडियो चाहिँ धेरै धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला, मन पर्यो भने लाइक पनि गर्न नबिर्सिनु होला। र टिभी फुल मस्ती सब्सक्राइब गर्नुभएको छ कि छैन? छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, ताकि हामीले हालेका जति पनि सामग्रीहरू छन् तपाईँ सामु नोटिफिकेसन मार्फत हाम्रो सामग्री तपाईँले हेर्न पाउनुहोस्, जसले गर्दा डिएक्सनको बारेमा धेरैभन्दा धेरै जानकारी तपाईँले प्राप्त गर्नुहोस्। र डिएक्सनका अन्य सामग्री हेर्नको लागि टिभी फुल मस्ती सब्सक्राइब गर्नै पर्यो। अर्को पटक हामी अर्को विषयवस्तु, डिएक्सनको अर्को कुनै नयाँ विषयवस्तुको साथमा हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि म सञ्जीवलाई पनि बिदा दिनुहोस्। नमस्कार, good morning DXN. Good morning DXN. यदि तपाईँ पनि डिएक्सएन ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ।